के पढिएको अरे हिजो हामीले? सेयो सेयोमा के? भिएसटी प्लस सेयो उसेयो मा आज हामीले धातु प्लस नु हुन्छ। खिगा खुदा हाइटी हुनु, हाइटी हुनुको भिएसटी के हो? हाइटी हुनुको भिएसटी खिगा खु, भवेल एन्डिङ कन्सोनेन्ट भवेल के चाहियो? सेयो। भनेपछि के भयो? हाइटी हुनुहुन्छ। छलम बोइदा जवान देखिनु, छलम बोइसेयो जवान देखिनुहुन्छ। छाल सिङ्गिँदा ह्यान्डसम देखिनु, छाल सिङ्गिसेयो ह्यान्डसम देखिनुहुन्छ।
다니다 आउजाउ गर्नु भनेको काम गर्नु। थानिसेयो आउजाउ गर्नुहुन्छ भनेको काम गर्नुहुन्छ। 만들다 बनाउनु, 만드세요 बनाउनुहुन्छ। यहाँ रियल हो, हट्यो, यहाँ लाइफ टाइम रियल हट्ने हो नि, जेसुकैमा भए पनि सेयो सेयो आउँछ भने। अब सेन्टेन्स अनुसार हुने भयो अरे। हामीले हिजो लेख्यौँ मान्दुसेयो भनेको बनाउनुहोस् पनि छ। ठुदा खानु, ठुसेयो खानुहुन्छ। यसो यहाँ जाऊँ त बाबु, अहिले लिउँला त। बोल्ने होइन कि, यहाँ जाऊँ न, आउनु। बोल्ने होइन कि, यसो उभिने। आउनु आउनु। ल, हाम्रो बिचमा भर्खरै इपिएसको परीक्षा दिएर 40मा 40 100% ल्याएर स्किल टेस्टको तयारीमा आउनुभएको एउटा भाइ हुनुहुन्छ सुभाष परियार। अगाडि आएर दुई चार कुरा राखिदिनु न अनुरोध गर्दछु। आउनु आउनु, ताली बजाएपछि आउनुपर्छ के? आउनु आउनु, बोल्नु पर्दैन के, म सिकाउँछु। आउनु माथि आउनु। ल
मेरो परिचय दिनु। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुभाष परियार, म चाहिँ लामाचौरमा बस्छु। भयो सर।
ल, के सोध्न छ उहाँलाई भन्नुहोस्।
सोध्न सक्ने भइहाल्यो।
कोरियन भाषा कति जति पढ्नुभयो? 2 वर्ष पढ्नुभयो। 2 वर्ष पनि बाबु बिहान 6 बजे क्लास थियो, सबभन्दा पहिला आएर सिँढीमा बस्ने।
क्लास एब्सेन्ट त्यति पढ्नुहुन्थेन। 2 वर्ष पढिएको खासमा के भयो भने म्यानुफ्याक्चरको फर्म भर्नै पाउनु भएन के पहिला, अनि यो फर्म भरेको कति घन्टा जति पढ्नुहुन्थ्यो अरे?
5-6 घन्टा।
5-6 घन्टा अरे एक दिन।
सरले होइन, कहिले पढ्नु कहिले
होइन, कहिले पढ्ने कहिले नपढ्ने, अब त्यही सुरु गर्छन् त्यसपछि। क्लास पनि कहिले आउने कहिले नआउने गर्नुहुन्थ्यो होइन? क्लास त आउँथ्यो यहाँ। अरू के सोध्न छ ल भन्नुहोस्। क्वेसन कस्तो आएको थियो अरे?
पढे अनुसार पढे सजिलो, नपढे गाह्रो। बाहिरहरू पनि आएको
अरू चित्र के आएको थियो अरे? पाइ चार्ट 4वटा। तिमीले के सोध्नु के हो? अहिले खुसु खुसु भन्नुहोस् केही छ भने लेडिज। त्यसरी आत्तिएर कहाँ हुन्छ, अब इन्टरभ्यू दिने हो नि। छ कसैलाई केही
अनुभव बताउनु।
अनुभव बताइदिनु अरे।
कस्तो के गर्नु पढाइ
इक्जाम दिन जाँदाखेरि कस्तो भयो? मनमा डर
एक्जाम जाँदाखेरि कस्तो भयो, बसमा ड्राइभरले के भन्यो, खलासी कति वर्षको थियो,
त्यो डर त लागिहाल्छ नि, अब सुरु सुरु जाँदा त डर लाग्छ थोरै।
लाग्दैन? सरले सोध्यो भने त सबै बिर्सिन्छु।
यहाँ डर, वहाँ जाँदा त डर लाग्छ।
भयो। त्यसो भए ल एकचोटि ताली बजाइदिनु उहाँलाई। स्किल टेस्ट लगायत अब पास त भइहाल्नुहुन्छ, 100% छ, ढुक्क भयो हुन्छ। लगायत कोरियाको कार्यकालको सफल शुभकामना भनौँ अहिले।
धन्यवाद सबैजनालाई।
ल एकजना मात्रै पास रहेछ भन्नु होला नि, दिनदिनै ल्याउँछु। अब कतिजना भन्ने कुरो अब सबै आएपछि थाहा हुन्छ, यहीँ देखिन्छ। सबै नआउन पनि सक्छन् अहिले। किन नआउन सक्छन् भने अहिले इपिएसले स्किल टेस्टको एक्जाम यहिले हो भनेर तोकी भएको छैन, रिजल्ट मात्रै निकालेको, परीक्षा कहिले हो भनेर तोकेको छैन। यसको परीक्षा हुन्छ नि फेरि, यहाँ ट्रेनिङ लिने हो स्किल टेस्टको, त्यसको फेरि एक्जाम दिन जाने हो काठमाडौँ। ल अब बाहिरको आउने कुरो के हो भने 2-4% बाहिरको आए पनि त्यत्तिकै जानिन्छ कि, किनकि यताको सबै जानियो छ, बाहिरको नजानेपछि त्यही हो। तपाईँले तिनवटा अप्सन क्लियर जान्नुभयो भने ती तिनवटा होइनन् भने अर्को अप्सन अनिवार्य हो भन्ने थाहा हुन्छ कि नै, हो कि? राम, सीता, गीता, मोहन भन्ने छन्। राम, राम, सीता, गीता, मोहन भन्ने छन्।
हैन? यहाँ एउटा चित्र आयो, तपाईले रामलाई चिन्नुहुन्थ्यो, यो चित्र रामको होइन। सीतालाई चिन्नुहुन्थ्यो, यो चित्र सीताको होइन, यो मान्छे सीता होइन। गीतालाई चिन्नुहुन्थ्यो तपाईले तरिकाले, यो चित्र गीताको होइन। मोहनलाई चिन्नुहुन्थेन हजुरले बाहिरको, तिनटा होइनन् भनेपछि अनिवार्य को हो त? मोहनै। त्यति हो बाहिरको आयो भने, नत्र बाहिरको सबै आएको भए यो बाबुले पढेको त यहीँ मात्रै हो, पढाएको त त्यही कोर्स मात्रै हो, पढाएको त मैले हो, कसरी 40 आएको थिएन, बाहिर बाहिरको पढेर त गएको थिएन। त्यसरी आउने हो। ल यता जाम। अब बुझ्नुभयो होला, हाम्रो पालामा पनि हामीले त्यसरी पछाडि बसेर पढ्दा पनि सरले यसरी अगाडि स्टुडेन्टहरू ल्याउनुहुन्थ्यो पास भएका, हामीलाई सिरिङ्ग हुन्थ्यो क्या त्यहाँ बस्दाखेरि, यस्ताले सकेको छ त मैले किन नसक्ने होला भन्ने सोच हुन्थ्यो। यत्तिको मान्छेले सक्दो रहेछ भने मैले पनि सक्छु भन्ने हिम्मत राख्नु पर्यो त। ल खारु छिदा सिकाउनु, खारु छिसेयो सिकाउनुहोस्, के अरे सिकाउनुहुन्छ। अनि यसको के हुन्छ, क्वेसन पनि हुन्छ अरे, क्वेसन। यहाँ भने यो क्वेसनमा म्यसिए छन्वा आसेयो के भयो, कति बजे फोन गर्नुहुन्छ? क्वेसन। म्यसिए छुमुसेयो कति बजे सुत्नुहुन्छ? यो सेयो उसेको अगाडिको भिएसटी हो भन्ने बुझ्नु पर्यो अरे कि हामीले।
त्यो दा हटेर बाँकी रहेको अंश हो, दा हटेर बाँकी रहेको पद हो। मैले तपाईहरुलाई के भनेको छु, बुक लिनु अहिले डबल फाइदा हुने भयो तपाईहरुलाई। अहिले यो बुक भएको बुक लिनु, त्यो बुक लिएपछि त्यो बुक देखाउनु भयो भने पछि अर्को बुक पाइन्छ भनेको छु। अहिले त्यसमा भव घोक्दै गर्नु, त्यसमा टन्नै भव छ, त्यही बुक देखाएर अर्को बुक पनि पाइयो, त्यो बुक पनि पाइयो, अर्को पनि पाइयो, पछिकाले अर्को नयाँ बुक मात्रै पाउने भयो। किनकि हामीलाई त्यहाँ स्टक पनि खाली हुन्छ राख्ने ठाउँ, अनि त्यो बुक तपाईँहरूलाई भवसब घोक्न काम पनि लाउँछ, हामीलाई कुनै काम छैन। अब नयाँ बुक आएपछि नयाँ बुक दिनुपर्छ स्टुडेन्टलाई, ती धेरै छैनन्। इर्यो इरे म आसेयो, आइतबार के गर्नुहुन्छ? म्यासिए थोइगुन आसेयो, कति बजे ड्युटी छुट्नुहुन्छ? अब स्मार्ट स्टुडेन्टले के बुझ्नु पर्यो त भन्दा, ए यहाँ सेयो आयो, हामीले पढ्दै गरेको सेयो हो, सेयो सेयो हो, यहाँभन्दा अगाडिको यो भिएसटी रहेछ, यहाँ थोइगुन हादाबाट भिएसटी निक्लेछ, यो दा हट्यो, थोइगुन हादा भनेको के रहेछ त भन्दा ड्युटी छुट्नु रहेछ भन्ने बुझ्नु पर्यो अरे हामीले आफू। ल यसको नेपाली के अनुसार लेखौँ त, पहिला त्यो लेख्नु अनि नेपाली। आइयो पर्वत सर र यहाँका तिनजना आएनन् आज।
ठ्याक्क बुझिहाल्नु पर्यो कि मलाई भन्नुभएको सरले भनेर। कलेक्ट गर्ने होला टिम, क्यास कलेक्ट। के भयो नेपाली? छे भने के हो? मेरो। छनु भने के हो? फोन। भन्नु भने के हो? नम्बर। आसे हो भने के हो? थाहा छ। थाहा छ कसरी भयो? आल्दा, आल्दाबाट रियल हट्यो, सेयो से भयो। ल त्यस्तै नाउन प्लस सेयो इसेयो, यहाँ ध्यान दिनु होला, उसेयो छैन इसेयो छ। नाम प्लस हुनुहुन्छ, अर्को व्यक्तिको परिचय दिँदा अरे, अर्को व्यक्तिको परिचय दिँदा त्यसमा जस्तै साजाङनिम, साजाङनिम भवेल एन्डिङ कन्सोनेन्ट, कन्सोनेन्ट के चाहियो? इसेयो। साजाङनिमलाई तपाईले यता बनाउन सक्नुभयो साजाङनिम इसेयो, साहुजी हुनुहुन्छ। अहिले सर आउनुभएको थियो नि मलाई एउटा बोलाउने, यहाँ उहाँ लिएर जानुभयो, एउटा स्टुडेन्ट ल्याउनु भयो रहेछ, परिचय गराउनु। उहाँ हाम्रो सर हुनुहुन्छ, सर मेरो उहाँ साथी हुनुहुन्छ, त्यसरी परिचय गराइन्छ। हो, त्यति बेला परिचय गराउँदाखेरि हुनुहुन्छ। सनसेङनिम, के भन्ने? सनसेङनिम इसेयो सर हुनुहुन्छ। सनसेङ निम इ से यो सर म्याम हुनुहुन्छ। यो टिचर मात्रै होइन, हामीले जनरली सर म्याडम भनेर टिचरलाई मात्रै भन्दैनौँ। तपाईँलाई मैले बाटोमा भेट्छु, अन्त कतै भेट्छु भने सर भन्छु। बाटोमा अन्जान मान्छेलाई पनि हामीले सर भनिन्छ। दोकानमा गयो भने मिलाइदिनुहोस् न सर भन्छौँ, त्यसले पढाएको त होइन नि, हो र? होइन। हो, त्यस्तै कोरियामा पनि सन्सेङनिम भनिन्छ, सर म्याडम। अन्जान व्यक्तिलाई पनि सन्सेङनिम भनिन्छ, त्यसले पढाएको हुँदैन। सरी सर भनिन्छ बाटोमा, उसले पढाएको त होइन। अब विशेष गरी यसो टाइसाई कोट प्यान्ट लगाएको छ भने त्यसलाई अझ सर भनिन्छ, उसले पढाएको हुन्छ त हुँदैन। अरू ब्याङ्कमा गयो भने सर भनिन्छ कि नै भनिन्छ, उसले पढाउँछ पढाउन्न। त्यस्तै सन्सेङनिम भनेको त्यो भनेको सर म्याडम भनिएको, तर त्यसले नपढाएको पनि हुनसक्छ। त्यस्तै साङ्सा सिनियर, मोक्सा पास्टर, साङ्सानिम। अहिलेको परीक्षाको यो ग्रामेटिकल कुरा, ग्रामरलाई विशेष ध्यान दिने प्याटर्न आएको छ, मोडल, जुन विगतका परीक्षाहरूमा हुन्थेनन्, अहिले नयाँ प्याटर्न निकालिएको छ एउटा नयाँ, जसमा 1 मक्सुमिदा, 2 मगुमिदा, 3 मगमिदा, 4 मगसुमिदा। कुन मिलो त छान्ने अरे? इरगा सही तरिकाले मिल्यो कि मिलेन, रियल उल सही तरिकाले मिल्यो कि मिलेन, नुन उन सही तरिकाले मिल्यो कि मिलेन, बियमिदा सुमिदा सही तरिकाले मिल्यो कि मिलेन भन्ने पनि प्याटर्न आएको छ। यहाँ कुन मिल्यो?
एक मिलो। भिएसटी को अन्त्यमा कन्सोनेन्ट एन्डिङ आएमा सुम्मिदा, भवेल एन्डिङ आएमा बियम्मिदा। झुन्ड्याउने ठाउँ छ भने झुन्ड्याउने ठाउँ ब ल्याएर झुन्ड्याइन्छ, ठाउँ छैन भने सुम्मिदा लगाइन्छ भन्ने पढियो थियो। यो तलका अहिले बुझ्नुहुन्न तपाईँहरूले, ग्रामर हुन्, पढियो छैन हामीले। यस्तो प्याटर्नको पनि क्वेसन आएको छ अहिले। छुबु गृहिणी, उरी अमनिनुन छुबु सेयो। हाम्रो आमा चाहिँ गृहिणी हुनुहुन्छ। गृहिणी हो नि के? हाउसवाइफ। स्याङछालगवान प्रहरी, खिसानिम ड्राइभर। नमस्ते, के नाम अरे बाबुको?
उपेन्द्र खत्री।
दिपेन्द्र खत्री। र 100% फेरि अर्को विद्यार्थी आउनुभयो, आउनु त ल। ल अगाडि जानु, परिचय दिनु।
नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र खत्री। अहिले फर्स्ट सिफ्टको इक्जाममा चाहिँ 100 आएको थियो। अहिले मैले पढेको चाहिँ
18 महिना पढ्नुभयो अरे।
18 महिना। सिप बिल्डिङमा नि इक्जाम दिएँ, त्यति बेला चाहिँ च्याप्टर 19मा पुगेको थिएँ।
सिप बिल्डिङमा परीक्षा दिनुभयो अरे, जम्मा च्याप्टर 19मा पुग्नुभएको थियो, परीक्षामा असफल हुनुभयो, फेरि कन्टिन्यू गर्नुभयो र अहिले थर्ड सिफ्टमा पास भएँ भन्नुभएको छ। जाँदाखेरिको अनुभव बताउनु अरे।
इक्जाम दिन जाँदा
हजुर,
त्यो अलिक चाँडो गएर चाहिँ अलिक त्यो के अरूको बिग्रेर भने यस्तो बिग्रियो भन्दा चाहिँ त्यो होप हुन्छ नि त, लस भएको थियो। जे होस् राम्रै भयो, मिहिनेत गर्नु होला, पढ्नु होला, सरको हुन्छ नि त, सरलाई फलो गर्नु होला।
कति घन्टा पढ्नुहुन्थ्यो तपाईँ दिनमा?
एक दिनमा कति घन्टा पढ्नुहुन्थ्यो अरे?
मिहिनेत त गर्ने धेरै नै। के भन्नु सर,
के भन्दै भन्नुहुन्छ नयाँ पढ्दै गरेका भर्खर 2 महिना भएका विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
नआत्तिकन पढ्नु होला, जे होस् आज पढेको आजै
यी बहिनीले दाईको बिहा भयो कि भएन भनेर सोधिछन्।
मैले केही सोधेकै छैन।
अरू केही छ कसैलाई? ल भन्नु। ल, स्किल टेस्ट लगायत अरू फ्युचर प्रोसेसको शुभकामना व्यक्त गर्दछु। अहिले क्लास सकेपछि तपाईँलाई स्किल टेस्ट सिकाउन आउँछु म है। ल ताली बजाइदिनु एकचोटि। ल, मलाई हिजो फोन आएको थियो, फल्ना बोल्ने भन्नुभयो, तर नाम त थाहा छ कुन मान्छे हो भन्ने त्यति बेला फेस चाहिँ थाहा भएन। अझै आउँदै गर्छन् अब दिनभरि आज। ल त्यस्तै उरी फुस चिगोनी सेयो हाम्रो डिपार्टको स्टाफ हुनुहुन्छ। फुस भनेको विभाग। त्यस्तै यसलाई पनि क्वेसनमा पनि प्रयोग हुन्छ भन्ने बुझ्नु पर्यो अरे। नुसेयो को हुनुहुन्छ? योरिसा सेयो कुकमेन हुनुहुन्छ? कुकमेन हुनुहुन्छ भनेको त्यहाँभित्र हुनुहुन्छ भनेको होइन, तपाईँ हो भनेको। बाहिर सोध्ने नि किचनमा कुकमेन हुनुहुन्छ भनेको होइन त, तपाईँ योरिसा हो भनेर सोधेको। घर जान्छौँ र अनि आमा हुनुहुन्छ भनेर सोध्छौँ नि, त्यो होइन। कुरो बुझ्नु नै।
त्यसलाई त खेसेयो भनिन्छ। हुनुहुन्छ? घर गएपछि आमा हुनुहुन्छ भनेर सोध्छौँ नि कसैलाई, छोरीलाई हो त सोधेको खेसेयो भनिन्छ। तपाईँ यो हो कि होइन भनेर आफैलाई त्यसैलाई सोधेकोलाई यो रिसा सेयो भनिन्छ। कुकमेन हो तपाईँ हो? होइसा नि सेयो, कम्पनी कर्मचारी हो? उसको आफ्नै परिचय सोद्धाखेरि हो यो ए म्यानेजर हुनुहुन्छ भनेर सोधेको, भित्र म्यानेजर हुनुहुन्छ कि नै भनेको होइन। वेगुइन सेयो, विदेशी हुनुहुन्छ? हाम्रोमा दुईजना विदेशी छन् भन्न खोजेको होइन नि, फेरि सम्बन्धित व्यक्तिलाई नै सोधेको, तपाईँ विदेशी हो भनेको। मिहोनी सेयो, अविवाहित हुनुहुन्छ? अविवाहित हुनुहुन्छ? अनम्यारिड हो? अभिवा बा हुन्छ? तिनी फेरि नेपाली पढेर आइछन् कि मजाले, टिचर हुन् हो? दुइटै बा हुन्छ? अ भी अविवाहित हो, जे भयो नि अविवाहित भयो। यो जस्ताको तस्तै राख्न चाहँदा रहेछन् कि खासमा यसलाई परिवर्तन गर्न खोज्दा रहेछन् लेडिजहरूले विशेष गरी। ल परिवर्तन हुने बित्तिकै त विवाहित हुन्छ नि त। अनि हुन्छ इसेयो, एक्लै हुनुहुन्छ, हाक्सेङ इसेयो, स्टुडेन्ट हुनुहुन्छ। अब यसको एन्सर आनियो नो,
त्यो हुन्छ पछि इसे हुन्छ र से हुन्छ।
से हुन्छ हो, अरूमा पनि त्यस्तै भयो क्या। आनियो सन्सेङ इमिदा होइन, के हो? सर हो। आफैले आफैलाई निम भनिँदैन, जिउ। आफैले आफैलाई जिउ भन्नु हुँदैन। म आशिष सर हो कि भन्दिनँ मैले फोनमा, म आशिष हो भन्छु, बुझ्नुभयो? तपाईँहरूले बुझ्नुहुन्न नि फेरि सर भन्नुपर्छ। फेरि तपाईँहरूले आशिष सर बोल्नुभएको भन्दा हजुर आशिष बोलेको भन्छु मैले, फेरि बुझ्नुहुन्न कुन आशिषलाई गएछ भन्नु होला। आफैले आफैलाई कहिले पनि पद लगाइँदैन पछाडिको टाइटल। ल हामीले सेयो उसियो अन्तर्गत सेयो इसियो सेयो उसियोमा एउटा के के पढियो? एउटा नुस नुस नु हुन्छ, हुनुहुन्छ, अनि यसमा पूर्णविराम पूर्णविराम क्वेसन क्वेसन, यति पढ्यो हिजो र आज, होइन? हो। ल आजलाई यति गरौँ।